हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तराई भूभागका धेरै स्थान तथा उपत्यकाहरूमा हुस्सु कुहिरो लागेको छ भने हिमाली तथा उच्च पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहेको छ। तराई भूभागका केही स्थानमा मध्याह्नसम्म हुस्सु कुहिरो लागिरहने सम्भावना रहेकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिन सर्वसाधारण तथा सरोकारवाला निकायलाई महाशाखाले अनुरोध गरेको छ। आगामी 3 दिनसम्म तराईका केही स्थानमा हुस्सु कुहिरो लागिरहने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशसहित देशका पहाडी र हिमाली भूभागमा मौसम सामान्यतया बदलिरहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। विशेष गरी आगामी 3 दिनमा पानी पर्ने सम्भावना न्यून रहेकाले वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीलाई विशेष सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
तत्काललाई वर्षा हुने सम्भावना छैन हैन, तत्काललाई चाहिँ र अलिकति यो पल्युसन भनेको चाहिँ अलिकति ट्रान्स बाउन्ड्री पनि हुन्छ हैन, हाम्रोमा भएकोले भन्दा पनि अलिकति त्यो भनौँ न अब नेपाल बाहिरबाट पनि अब त्यसको प्रभाव पर्ने हुनाले चाहिँ अझ केही दिन चाहिँ यसको प्रभाव रहिरहने चाहिँ सम्भावना हुन्छ। अब अहिले हेर्दाखेरि मौसम प्रणाली त्यति सक्रिय छैन हैन, अब तत्काल वर्षा हुन सक्ने सम्भावना देखिया छैन, धुम्मेर नै रहने, दिउँसो पनि खासै त्यस्तो राम्रोसित चाहिँ तापक्रम बढ्ने भए तापनि राम्रोसित घाम लाग्ने त्यो सम्भावना नदेखिने हुनाले प्रदूषणले चाहिँ अलिकति ड्राई एटमोस्फियर हुन्छ हैन, यस्तोमा चाहिँ प्रदूषणले असर गर्न सक्ने हुन्छ। अब विशेष गरी चाहिँ यो बालबालिका हैन, वृद्ध वृद्धाहरूले चाहिँ अलिकति आफू सतर्क रहनु पर्यो हैन, मास्कहरू लाउने।
काठमाडौं उपत्यकाको वायु प्रदूषण सोमबार अस्वस्थ तहमा पुगेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार यो रिपोर्ट तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 161 एक्युआई पुगेको थियो। सोमबार काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये छैटौँ स्थानमा सूचीकृत भएको छ। वातावरण विभागका अनुसार मौसम सुक्खा रहनु, हावा नचल्नु, उद्योग कल कारखानाको सञ्चालन तथा विकास निर्माण गतिविधिका कारण वायु प्रदूषण बढेको हो। साथै औद्योगिक गतिविधिबाट निस्कने धुवाधुलो र छिमेकी मुलुक भारतबाट आउने प्रदूषणले पनि असर पारेको विभागले जनाएको छ।
यो बेलामा किन बढी भयो भन्दाखेरि एउटा कुरा पानी नपरेर हो, अर्को तापक्रम कम भएर हो भने यो प्रदूषणका उत्सर्जनका स्रोतहरू पनि यो बेलामा अरू बेलाभन्दा अलिक बढी हुन्छन्। जस्तै केही स्रोतहरू वर्षभरि नै हुन्छ भने केही स्रोतहरू सिजनल स्रोतहरू हुन्छन्। जस्तै सवारी साधनबाट उत्सर्जन हुने प्रदूषण चाहिँ वर्षभरिको हो। हाम्रो उद्योगबाट, धेरैजसो उद्योगबाट जुन प्रदूषण आउँछ त्यो पनि वर्षभरि नै आउँछ भने केही प्रदूषण चाहिँ यो हिउँदको समयमा, नेपालमा चाहिँ हिउँदको समयमा बढी हुन्छ। जस्तै मक्सिरतिर चाहिँ हामीले धान बाली भित्राइसकेपछि जुन त्यसबाट आएको फोहोर हो नि, धान बाली भित्राउँदाखेरि आएको फोहोरहरूलाई हामी जलाउने गर्छौँ, त्यसले प्रदूषण गराउँछ। हाम्रो इँटा उद्योगहरू पनि यो हिउँदको समयमा सञ्चालन हुन्छन्, त्यसले पनि प्रदूषण गराउँछ हिउँदमा बढी। त्यस्तै गरेर हिउँदमा चाहिँ हामीले फोहोर बाल्ने चलन पनि बढी हुन्छ।
चिकित्सकहरूका अनुसार बिहानको समयमा शरीरमा विभिन्न हर्मोनको मात्रा बढ्ने, रगतको बाक्लोपन, भिस्कोसिटी वृद्धि हुने र रक्तनली खुम्चिने भएकाले जोखिम बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।